तपाईँको प्रेमिका?
सम्झाउनु पर्ने हो त। ऊ आफै बुझ्ने, ऊ आफै।
बच्चाको बारेमा चाहिँ हल्ला सुनेको थिएँ। अहिलेको अब छोरै मै भनौँ क्या हो।
बच्चा के गरौँ के
दलित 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 भन्छन्, मैले आफूलाई आफूलाई चाहिँ दलित भन्दैन, म आफूले आफूलाई कामी चाहिँ भन्छु होइन, तर म दलित चाहिँ भन्दैन। अनि दलित भन्ने पनि फेरि आफ्नै मेरै आफ्नै यो हाम्रो जुन यो दलितको सर्कलहरूको छ नि, उनीहरूले दलितलाई यो चाहियो, दलितलाई त्यो चाहियो।
घाम पानीको छाता ओढौँ आधा आधा, म त तिम्रो कृष्ण तिमी मेरी राधा। घाम राधाको लागि त ज्यानै दिन तयार।
कृष्ण बिना जीवन सम्भव छ तपाईँको?
अहिलेको लागि चाहिँ छैन।
छैन, छैन हैन। एकअर्कामा यस्तो प्रेम छ है तपाईँहरू बिच।
एकदम धेरै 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 राधा।
माया त सर
मलाई विश्वकर्मा होइन थापा भन भन्थ्यो क्या, त्यस्तो लुकाउने भए म भन्दैन भने क्या, म बस्दा नि बस्दिनँ भने क्या, त्यो कुराहरू हुन्छ।
नाइस।
त्यही भएर
तिमीहरू अटाउँदैनौ, यो बिहे हामी स्वीकार्दैनौँ भनेर जुन समाजले नस्वीकारेको अवस्था छ र हामीले त्यही नै बच्चाहरू जुन एउटा जातीय विभेदका अथवा धार्मिक विभेदका जुन एउटा लहर थियो त्यो कुराहरूलाई त बिस्तारै रूपान्तरण हुँदै हस्तान्तरण हुँदै आएको हो।
जातसँग, धर्मसँग अनि कुनै पनि धर्महरूसँग चाहिँ विवाह गर्ने होइन। जहाँ धन्यवाद।
Thank you so much सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद कभर
thank you.
ओके, आज स्पेसली रायनजीको जन्मदिन पनि हो, जन्मदिनको एकदमै धेरै धेरै शुभकामना।
गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
ओके, आज एकदमै यो बोनस के एउटा जन्मदिन, एउटा गीत रिलिज, यस्तो मिठो गीत रिलिज होइन, योभन्दा अगाडि घामको झुल्कोले एक किसिमको दर्शकहरूमा चाहिँ एकदमै मिठो छाप चाहिँ छोडी पनि सकेको छ र यो गीत त्यसपछि जन्मदिन, यो चाहिँ दर्शकहरूलाई सरप्राइज चाहिँ सरप्राइज हो आज।
हजुर एकदमै जन्मदिनको सरप्राइज, बर्थडे सरप्राइज मलाई अरूहरूले दिनुहुन्थ्यो होला अथवा अरूले विस गर्नुहुन्थ्यो होला। अब मलाई विस गर्न चाहने मान्छे, मेरो राम्रो चाहने मान्छेहरूलाई त फेरि मैले पनि त राम्रो चाहनु पऱ्यो नि त होइन। सो मैले सबैलाई भेटेर मैले उहाँहरूलाई पनि राम्रो चाहेको कुरा थाहा नदिए पनि मैले एउटा राम्रो सिर्जना अडियो भिडियोको हिसाबले एउटा समाजमा जे कुराहरू घटिराखेको छ, जे घटित छ त्यो कुराहरूलाई चाहिँ समेटेर र एउटा रमाइलो दिउँ, मनोरञ्जन दिउँ र केही कुराहरूको म्यासेज पनि दिउँ भन्ने हिसाबले आज जन्मदिन पनि पऱ्यो र जन्मदिनमै मैले दर्शक श्रोतामाझ कलियुगको राधा कृष्ण लिएर आउनु पाएँ, संयोग मिल्यो, त्यसको लागि एकदमै खुसी छु आफू।
ओके,
हजुर।
ओके, यो जोडी कतिको जम्ला? योभन्दा अगाडि पनि जमिसकेको जोडी हो तपाईँहरू दुईजनाको होइन? त्यति बेला त अब उहाँ गर्भवती हुनुहुन्थ्यो, त्यसपछिको पार्ट 2 भन्ने थियो, अब पार्ट 2 कहिले आउँछ थाहा छैन। के छ यो राधा कृष्ण कतिको जोडी जम्छ तपाईँलाई सोध्न चाहेँ मैले।
राधा कृष्ण घामको झुल्को भन्दा नि धेरै नै माथि पुग्न सक्ने गीत जस्तो लाग्छ। हामीले त्यही अनुसारको दुःख पनि गरेका छौँ यो गीतमा।
हजुर।
जति दुःख हामीले घामको झुल्कोमा गरेका थियौँ त्यति नै दुःख सहित चाहिँ हामी यो भिडियोमा प्रस्तुत भएको छौँ। लाग्छ जति जति माया घामको झुल्कोमा गर्नुभएको थियो त्यति नै त्योभन्दा दुई गुणा बढी चाहिँ राधा कृष्णमा माया पाउँछु कि भन्ने आशा चाहिँ छ।
ओके, सञ्जयजीलाई सोध्न चाहेँ, एकदमै राम्रोसँग नचाउनु भएको छ उहाँहरू दुईजनालाई होइन, ब्याकमै बसेर भए पनि एकदम मजाले नचाउनु भएको छ, नाच्न खप्पिस। अब तपाईँ त एज अ कोरियोग्राफर नै एकदमै राम्रो हुनुहुन्छ, एज अ डान्सर, कतिको गाह्रो भयो, सजिलो भयो, कस्तो रह्यो यात्रा चाहिँ उहाँहरूलाई नचाउँदाखेरि?
अब अरूलाई भन्दा चाहिँ एकदमै इजी नै भयो, किनकि नाचिराख्ने मान्छेहरू उहाँहरू होइन। अनि मलाई पनि अब जे मैले सोचेको थिएँ, जे मैले गराउन खोजेको थिएँ, उहाँहरूले ठ्याक्क ठ्याक्क त गरिदिनु भयो, एकदम खुसी लाग्यो होइन। अनि अर्को कुरा के भन्ने, हामीले एकदम धेरै दुःख पनि पायौँ, स्पेसली उहाँले र मैले।
किन उहाँले चाहिँ छैन?
छैन, उहाँ त आनन्द एकदम, किन भनेपछि अब हामी चाहिँ एकदम त्यो एउटा मुभमेन्ट पनि बन्यो एउटा होइन। अनि दुःख पनि एकदमै धेरै भयो, कस्तो भन्दाखेरि ला यो सुट क्यान्सल हुन्छ कि जस्तो पनि फिल भइरहेको थियो क्या। उहाँ र म अलिकति लोटेको थियौँ बाइकमा, बाइकमा लोटेको थियौँ, उहाँको चाहिँ नङै उकेको छ सायद होला, देखाइदिनु त तपाईँको न।
हजुर। ला
मेरो चाहिँ नाङ उर्केको छ।
अहिले चाहिँ बिचरा कति दिनसम्म यो नङले पोल्यो पोल्यो होइन।
ला,
अनि मेरो चाहिँ यहाँ पुरा त्यो यत्रो फुल्लेको थियो क्या मासु च्यापेर।
ए एक्सिडेन्ट नै भयो?
एक्सिडेन्ट
फेरि कमेडी तरिकाले भएको थियो है। अब त्यो बाटोमा एउटा बाइक गइरहेको थियो, त्यो उक्किरहेको थियो कि त्यो हुन्छ नि हिलोको त्यो।
सरी है, मैले चाहिँ थोरै कुरा काटेँ। यो नङ चाहिँ अब हाम्रो रायन बस्यालको युट्युब च्यानलबाट आएको राधा कृष्णको मायाले चाहिँ यसो केही हाल्न पाइन्छ कि सुनको चाँदीको के को सकिन्छ,
हाल्न सुनको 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 भाउ पनि घट्दैछ अहिले।
सुनको त्यही त, सुनको नसके चाँदीसम्मको चाहिँ राख्ने विचार छ है।
ओके।
राधा कृष्णले कतिको माया पाउँछ।
ठिक छ, फलामको पनि हाल्दा हुन्छ, अलिक बलियो हुन्छ, उकेला थियो फेरि होइन।
ओके, सञ्जयजी सधैँभरि एकदम फरक गेटअपमा के होइन, एज अ डान्सर भएको हिसाबले पनि डान्स यस्तो मजाले गर्नुहुन्छ। तपाईँको डान्सको चर्चा टिकटकभरि हुन्छ, हरेक गीतमा तपाईँ डान्स गर्नुहुन्छ, एकदमै सिम्पल स्टेप गर्नुहुन्छ तर यस्तो लचकता हुन्छ कि यो गीतमा पनि अघि त्यहाँ ब्याकग्राउन्डमा नचाइराख्नु भएको थियो, हामीले देखेका थियौँ होइन।
हजुर।
एकदमै सिम्पल सिम्पल स्टेपहरू राख्नु भएको छ तर एकदमै गाह्रो छ होइन। त्यस्तै नै छ होइन यो गीतभित्र पनि, अथवा कस्तो छ? तपाईँले आफ्नै मसला त हाल्नु भएको छ नि यो गीतमा होइन?
मैले जे कुरा पनि गर्दाखेरि अलिकति लजिक तरिकाले गर्छु कि। जस अब हामी सबैजनामा कम्पिटिसन चलिरह नि त अहिले, त्यो कम्पिटिसनमा सबजना भागदौड गरिरहेछन् कि, अनि मैले चाहिँ कसरी दिमाग लाउनुपर्छ, कसरी गर्नुपर्छ नयाँ नयाँ कुराहरू होइन। मैले यो स्टेप क्रिएट गर्दाखेरि भोलि केही मान्छेले के भन्लान् कि भन्ने हुन्छ होइन, त्यही भएर दोहोऱ्याइ दोहोऱ्याइ गरी गरी मेरो रिपिटेड स्टेपहरू पनि हुँदैन क्या, प्रायः मैले रिपिट गर्दैन, रिपिट गरेँ भने पनि आफ्नै ओन क्रिएटवाला गर्छु मैले मेरो स्टेप्सहरू होइन। अनि त्यसरी नै बनाइरहेको छु स्टेपहरू होइन। अब म एउटा अन्डरग्राउन्ड, एउटा कमर्सियल, त्यताबाट आएर म यो फिल्डमा कसरी आएँ मलाई पनि थाहा छैन। एक्कासी आएँ, मान्छेले आएर ठिक गरिस् भने मान्छेले नयाँ कुरा चाहिएको थियो भन्नुभएको थियो, जस नयाँ आएको छ आफूलाई देखिरहेछ त्यो।
ओके ओके, रायनजीको यो गीत सुन्छौँ हामी सुरुमै, एकदमै मिठो छ यो गीत, दर्शकहरूलाई सुनाउनुपर्छ सुरुमै।
सुन्ने। Thank you so much. सुनाउनुभन्दा अगाडि मैले घामको झुल्कोमा पनि जुन टिम हुनुहुन्थ्यो उही टिम हो मेरो अडियोको हिसाबले हेर्दाखेरि। मेरो आदरणीय दाई, यो क्षेत्रको गुरु भनेर मैले धेरैचोटि धेरै ठाउँमा भनिरहेको छु, आदरणीय सूर्यकुमार परियार दाईको शब्द हो होइन।
एकदम मिठो लेख्नुहुन्छ उहाँले शब्द।
अनि र मैले नै लय भरेको यसमा, म आफैले बनाएको हो।
ए ओके,
अनि आदरणीय मेरो यो क्षेत्रको अर्को गुरुको हिसाबले चिन्छु म, मलाई हातेमालो गराउँदै सल्लाह सुझाव दिँदै यहाँसम्म लिएर आउने आदरणीय विश्वास नेपाल दाईलाई पनि एकदमै सम्झेँ। सूर्यकुमार परियार दाई र विश्वास नेपाल दाईलाई सम्झिन्छु म यो अडियोको हिसाबले हेर्दाखेरि होइन। यहाँ मैले जति मिहिनेत गरेको छु, मेरो मिहिनेत भनेको 50% होला टोटली, उहाँहरूको 25-25 मजाले परेको छ क्या होइन। त्यस कारणले गर्दा मात्रै 100% राम्रो रिजल्ट आएको छ अडियोको हिसाबले, उहाँहरूलाई सम्झिन्छु। र एकदमै मलाई अलमोस्ट सबै टुक्काहरू एकदमै मनपर्छ, केटाको पनि केटीको पनि, तर अझ मैले स्टार्टिङदेखि नै एकदमै मलाई मन परिरहेको टुक्का चाहिँ एउटा गुनगुनाउँछु म है त।
ओके ल,
फुल बिनाको पाता जुन बिनाको रात, मनी त्यस्तै आदि तिम्रो नपाए साथ। ए हजुर, फुल बिनाको पाता जुन बिनाको रात, मनी त्यस्तै आधी तिम्रो नपाए साथ हो। घाम पानीको छाता ओढौँ आधा आधा, म त तिम्रो कृष्ण तिमी मेरी राधा। घाम पानीको छाता ओढौँ आधा आधा, म त तिम्रो कृष्ण तिमी मेरी राधा हो। ए यो मुटुको आधा तिमी नै हो राधा, ए यो मुटुको आधा तिमी नै हो राधा। ए
वा, ठ्याक्कै त्यो घामको झुल्कोको फ्लेभर आउँदो रहेछ है अलिअलि।
फिल अब त्यो आफैले कम्पोज गरेको हो नि त दुइटै, अनि त्यसको केही भाइब्सहरू म्याचिङ हुनु स्वाभाविक छ।
ओके, राधाले रिप्लाई दिने हो र? कुनै टुक्का याद छ?
सरले अलिकति साथ दिन्न मलाई चाहिँ, त्यहाँ माथि रुगा खोकीले एकदम गाह्रो भइरहेछ।
हाई स्कुलमा गाउनु भएको छैन? हाई स्कुलमा गाउनु गाह्रो भएको छ?
सो पछि पछि अर्को इन्टरभ्यूमा चाहिँ सुनाउँछु।
ओके, अब सुन्ने कि भन्ने कुरा पनि आयो कि, सकिन्छ एक टुक्का?
म त
सक्दिनँ भने।
बरु हाम्रो सञ्जय सरको चाहिँ जान सकिन्छ।
कि सञ्जयजीले गाउनुहुन्छ एक टुक्का?
मैले गाउन लाग्यो भने त रावण पनि डराउँछ होला। हो साँच्चै मेरो अलि एकदमै बोली नै यस्तो छ कि त्यही भएर म डान्स गरेकै ठिक छ, म डान्समै ठिक छु।
ओके, डान्समै ठिक हुनुहुन्छ होइन? ओके, तपाईँहरूले राधा कृष्णको जोडी तपाईँले बनाइदिनु भएको छ यो गीतको लागि होइन? उहाँहरू अलरेडी रियल कपाल हो कि भनेर पनि दर्शकहरू एकदमै धेरै झुकिनुहुन्छ कि। आज यो जन्मदिनमा पनि कता कता के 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 हामीले त्यो देखिरहेका थियौँ ट्विस्टहरू होइन? त्यो सुटिङको दौरानमा केही थाहा पाउनुभयो उहाँहरूको अलिक गोप्य कुराहरू?
खै गोप्य त केही थाहा भएन त्यस्तो, अब यिनीहरूलाई नै थाहा होला त्यो गोप्य कुराहरू त।
ए
त्यस्तो खै
त्यस्तो यादै भएन।
त्यस्तो धेरै कुरा त्यस्तो कुराहरू याद गरेर बस्दैन म। आफ्नो कामतिर मात्र ध्यान दिने मान्छे हो, त्यही हो।
ओके, गाईको हल्ला सल्लाह केही सुन्नु भएको थियो उहाँहरूको बारेमा?
मलाई हल्ला त त्यही अब पहिलाको इन्टरभ्यूको त्यो बच्चाको बारेमा चाहिँ हल्ला सुनेको थिएँ। अहिलेको अब छोरै मै भनौँ क्या हो।
त्यस्तो हल्ला केही सुनेको।
राधालाई सोध्न चाहे, जन्म्यो बच्चा घामको झुल्कोमा तपाईँ प्रेग्नेन्ट हुनुहुन्थ्यो होइन, अथवा यसरी भनौँ तपाईँको पेटमा चाहिँ रायनजीको बच्चा हुर्किरहेको थियो घामको झुल्कोमा, अहिले राधा कृष्णसम्म आइपुग्दाखेरि चाहिँ त्यो बच्चा कता हरायो भन्ने प्रश्न दर्शकको आउन सक्छ।
हजुर। अहिलेको लागि बच्चा के गरौँ के?
होइन, यस्तै छ।
के गर्ने बच्चा?
घामको झुल्को कथा विषयवस्तु नै फरक थियो अनि ए ओके।
ए त्यो तिमीले भन्दा मैले बोल्ने कुरो यहाँ मलाई कतिपयजना मेरो साथीभाइहरूले, मेरो इष्टमित्रहरू, नजिकको आफन्तहरू कतिपयले सोध्नु भएको थियो यस्तो यस्तो इन्टरभ्यू आएको थियो भनेर। मैले यहीँबाट खुलाउन चाहेँ। त्यो चाहिँ एउटा घामको झुलको भिडियोभित्र भएको कुरालाई चाहिँ हामीले यहाँ इन्टरभ्यूमा जोडेर बोलेको थियौँ। त्यो पछि सायद हजुरहरूले भिडियो हेरेर थाहा पाउनुभयो होला के को बारेमा बोलेको थियो भन्ने कुरो। त्यो चाहिँ एउटा भिडियोको लागि चाहिँ हामी बोलेको थियौँ भन्न चाहेँ।
ओके, आज पनि रमाइलो प्रसङ्गमा छौँ नि त हामी होइन।
हजुर।
राधा कृष्ण एज अ जोडीको रूपमा तपाईँहरू आउँदै गर्दाखेरि त्यो बच्चालाई कहाँ लुकाउनु भयो भन्ने प्रश्न हुन्छ नि त।
त्यसको पार्ट 2 आउँछ होला सायद, बच्चासहित आउन सकिन्छ।
ओहो, भनेपछि अहिले बच्चा होस्टेलमा हो रायनजी?
होइन, बच्चा होस्टेलमा भन्दा पनि बच्चा जन्मेकै छैन।
ए
किन जन्मेको छैन भन्दा मैले पार्ट 2 को कथा नै सोच्न भइसकेको छैन होइन।
निकै टाइम लाग्यो।
अब त्यो बच्चा यदि जन्मिन्छ भने पनि त्यो पार्ट 2 को लागि जन्मिन्छ र पार्ट 2 को लागि जन्मिनु भनेको ऊ सामान्य मान्छे सामान्य बच्चा भएर नजन्मिन पनि सक्छ,
ए ओ, एकैचोटि एकदम ठुलो।
ब्लास्ट गर्न सक्छ। किनकि घामको झुल्को मैले अपेक्षा नगरिकन जति माया दिनुभएको छ दर्शक श्रोताले, त्यसको मायाको जुन मैले त्यो भार बोकेको छु त्यो मायाको, त्यो कारणले गर्दाखेरि पनि मैले घामको झुल्को 2 मा यदि त्यो बच्चा भइहाल्यो भने पनि अथवा बच्चा भएन र हामी नै रिपिट भइहाल्यो भने पनि मैले एकदमै ब्लास्ट हुने गरी लिएर आउनुपर्छ भन्ने लाग्छ। त्यति छिटो हुँदैन, घामको झुल्को 2 छिटो आउँदैन, जहिले आउँछ त्यो राम्रै तरिकाले आउँछ भन्ने अपेक्षा गरौँ।
भनेपछि अहिलेसम्म राधा कृष्णसम्म आइपुग्दा राधा प्रेग्नेन्ट नै हुनुहुन्छ।
छैन, राधासँग त हामी एकदमै राधा यहाँ अब भिडियोको हिसाबले कुरा गर्दै गर्दाखेरि मैले हाम्रो नेपाली समाजमा जाति हिसाबले, धार्मिक हिसाबले,
राधासँग छैन
खै बच्चा
धर्मको हिसाबले बढी विभेद भइरहेको हुन्छ क्या होइन।
अहिले भन्छु।
त्यस कारणले गर्दाखेरि मैले चाहिँ जाति हिसाबले मात्र नभइकन यहाँ चाहिँ तपाईँहरूले कतिको बुझ्नु भएको छ, कृष्ण प्रसाद आचार्य, राधा न्यौपाने र राधा तामाङ, अर्थात् त्यहाँ कुनै पनि दलित समुदाय र उच्च समुदायको बिचको विभेद छैन क्या त्यहाँ।
हो हो हो
भनेको राधा न्यौपाने पनि ब्राह्मण समुदायकै हो र कृष्ण प्रसाद आचार्य भने पनि ब्राह्मण समुदायको हो, तर फरक के छ त, ऊ क्रिस्चियन छ।
हो हो
भनेको उहाँ सञ्चिताजीको रोल जुन छ उहाँ क्रिस्चियन हुनुहुन्छ, उहाँको घाँटीमा हामीले क्रिस्चियनको माला झुन्डाएको छौँ।
हो हो हो।
र मैले जो पहिरन भिरिरहेको छु एउटा पण्डितको छोरो, एउटा पण्डिताइ गर्ने खालको होइन, कृष्णको भक्त खालको एउटा क्यारेक्टर प्ले गरिरहेको छु मैले। र जब हामी माया गर्छौँ र राधा तामाङसँग जो अर्को माया गरिरहेछौँ त्यो मायालाई चाहिँ समाजले स्वीकार्दैन। यदि समाजमा बिहे गरेर तिमीहरू चल्न चाहन्छौ भने त यो समाज नै छोड्नुपर्छ। हामीले त यो समाजमा तिमीहरू बिहे गरेको हामी सहन सक्दैनौँ, हामीले मानिआएको कुराहरू हो, यो कुराहरूमा चाहिँ तिमीहरू अटाउँदैनौ, यो बिहे हामी स्वीकार्दैनौँ भनेर जुन समाजले नस्वीकारेको अवस्था छ। र हामीले त्यहीँ नै बच्चाहरू जुन एउटा मिसले चाहिँ कथा सुनाएको छ त्यो कथाहरूमा चाहिँ बच्चाहरूले कथा सुनिसके पछाडि धेरै प्रश्न गरेका छन् त्यहाँ। र यो प्रश्न मैले स्ट्याटसमा पनि राखेको थिएँ जुन दिन मैले राधाकृष्ण रेकर्ड गरेर आएँ, मैले दर्शक श्रोताहरूलाई बुझाउन चाहेँ होइन। त्यो दिनमा चाहिँ मैले के भनेको थिएँ भने समाजलाई धेरै प्रश्नहरू छ, मैले गरेको छु, गर्नेवाला छु, त्यो प्रश्नहरूको उत्तर समाजले दियो भने दियो, तपाईँले दिनुभयो भने दिनु भइहाल्यो, यदि दिनु भएन भने पनि फेरि म राधाकृष्णको पार्ट 2 मा त्यो जवाफ र फेरि केही एउटा म्यासेज लिएर आउँछु भनेर नै भनेको थिएँ। र यो गीत अहिले भिडियो हेर्दा पनि कतिको बुझ्नु भएको छ, यसको पार्ट 2 नआउन्जेलसम्ममा यसको पार्ट 1 अझ मजाले बुझ्न गाह्रो छ जस्तो पनि लाग्छ।
हो हो।
र प्रश्नहरू धेरै छन् पार्ट 2 को लागि, अझ जिम्मेवारी बढेको छ। र I hope यदि यो गीतले सफलता पायो, मैले सोचे जतिको भयो, हाम्रो टिमले जति मिहिनेत गरेका छौँ त्यो मेहनतको चाहिँ जुन एउटा प्रतिफल पाउनुपर्ने हो त्यो प्रतिफल मात्रै पायो भने पनि मैले पार्ट 2 जसरी पनि लिएर आउने कोसिस गर्छु।
यो जातीय कुरालाई अलिकति छोएको देखियो कि यो राधाकृष्णमा पनि, योभन्दा अगाडिको तपाईँको सिर्जनाहरूमा पनि यो जातीय कुरालाई चाहिँ किन अलिकति बढावा दिइरहेको भन्ने प्रश्न दर्शकले गर्न सक्नुहुन्छ, यो खास किन हो?
हजुर हजुर मजाले होइन होइन एकछिन एकछिन होइन
यो एकछिन यो त एकछिन के आज म के गर्छु भने चाहिँ म जस्तो आजकै कुरा गर्छु है।
ओके।
जस्तो आजै अब भाइले बोलाइरहेको थियो मलाई यो इन्टरभ्यूको लागि है, अनि म त्यति देखिनँ पनि भन्थेँ। जातिको कुरा किन गर्ने भन्दाखेरि पनि आज जस्तो म रुम खोज्न जाँदाखेरि मलाई विश्वकर्मा होइन थापा भन भन्थेँ क्या, त्यस्तो लुकाउने भए म भन्दैन भने क्या, म
ओहो।
नाइस।
बस्दा नि बस्दिनँ भने क्या, त्यो कुराहरू हुन्छ। त्यही भएर कहिलेकाहीँ यो कुराहरू निकालेको राम्रो हो, राम्रो भन्दाले पनि एउटा म्यासेज हो होइन, सबैजना म्यासेज नै हो एउटा। अब यस्तो कुराहरू प्रायः हुन्न भन्छन्, हाम्रो यहीँ पनि जस्तो आज पनि भयो, त्यही हो।
ओहो, भनेपछि अहिले पनि काठमाडौँको अधिकांश ठाउँहरूमा रुम खोज्न जाँदाखेरि विश्वकर्मा अथवा जसले चाहिँ यो समाजले यो दलित भन्ने एउटा यो एकदमै कुप्रथा एउटा राखेको छ, यो दलित भन्ने शब्दले अझै पनि गाह्रो बनाउँदो रहेछ है।
गाह्रो बनाउँछ, तर मलाई एउटा कुराले प्राउड पनि गर्छ। अब एउटा कुराले प्राउड पनि गर्छ, एउटा कुराले नराम्रो पनि गर्छ। दलित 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 भन्छन्, मैले आफूले आफूलाई चाहिँ दलित भन्दैन, म आफूले आफूलाई कामी चाहिँ भन्छु होइन, तर म दलित चाहिँ भन्दैन। अनि दलित भन्ने पनि फेरि आफ्नै मेरै आफ्नै यो हाम्रो जुन यो दलितको सर्कलहरूको छ नि, उनीहरूले दलितलाई यो चाहियो, दलितलाई त्यो चाहियो, दलित दलित को त्यो भने दलित किन भन्छ कि कामीलाई कामी भन, सार्कीलाई सार्की भन, त्यो it's okay, त्यो त हामीलाई दिएकै हो, हामीले त्यो एक्सेप्ट पनि गर्नुपर्छ।
दलित कोटा भनेको छ होइन।
तर दलित भनेर त अरूले भन्छ आइज दलितमा सामेल भयो, म हुँदैन, म दलित होइन, म चाहिँ कामी हो भन्छु कि मैले।
कतिको नमजा लाग्छ तपाईँहरूले देखाउनु भएको बाटो होइन, तपाईँहरूले जुन समाजको लागि मेसेज दिइराख्नु भएको छ कस्तो अर्थपूर्ण हुन्छ कि। तर हामी हरेक चिजहरू भन्छौँ जातीय विभेद अन्त्य गर्नुपर्छौँ भनेर भन्छ, तर यो कपी र किताबको पानाहरूमा मात्रै सीमित रहन्छ कि जातीयता भनेको यो कहिले पनि अन्त्य नहुने नै हो। तपाईँहरू त समाज परिवर्तन गर्नुपर्छ भनेर देशमै बसेर यस्तो राम्रो राम्रो क्रिएसनहरू बजारमा लिएर आउनुहुन्छ, दर्शकको मन जित्नुहुन्छ, दर्शकको आँखामा बस्नुभएको छ, दर्शकको मनमा बस्नुभएको छ, तर जातीय विभेद कहिले पनि अन्त्य हुँदैन भनेर भन्नुहुन्छ क्या धेरैले। लाग्छ तपाईँहरूलाई यस्तै?
मलाई नै पहिलाभन्दा त धेरै कुराहरू चेन्ज भइरहेको छ होइन, अनि चेन्ज हुने नै भयो, किनकि हाम्रो सर्कल पनि त्यस्तै छ अहिले। त्यो छोडौँ न, अब हामी एकअर्कामा पनि हेर्दाखेरि पनि अहिले हामी यत्तिकै मिलिरहौँ घुलिरहौँ, पहिला पहिलाको पालोमा यो चिजहरू थिएन होला होइन, बस्न पनि दिँदैन होला, त्यो छुन पनि दिँदैन होला।
थिएन थिएन।
अहिले चाहिँ सर्कलहरू चेन्ज हुँदै गयो भने एक दिन अवश्य हुनेछ, कुरा चाहिँ निस्केला। अब जस्तै अब म मेरो नाति नातिको पालोमा आयो भने अलिकति कम हुन्छ, पहिला पनि मेरो बाउबाजेको पालोमा अलिकति थियो, दिँदै दिँदैनन् भनेपछि अहिले मेरो पालोमा आएर हामी एउटै सर्कलमा बस्ने, खाने, सुत्ने त्यो गर्छौँ भनेपछि अहिले धेरै चेन्ज भएछ।
गरिरहेको छौँ।
एक न एक दिन हुनेछ, हुन्छ पनि स्योर।
ओके, र यो के भन्दै हुनुहुन्थ्यो?
र अर्को कुरा मैले के थपिदिएँ, के जोडेँ भने जस्तो घामको झुल्कोमा चाहिँ पूर्ण रूपमा जातीय विभेदका कुराहरू मात्रै थिए होइन, तर अहिले राधाकृष्णसम्म आउँदै गर्दाखेरि चाहिँ पूर्ण रूपमा एउटा धार्मिक विभेदका कुराहरू छन्।
मलाई हेर्न यहाँ राम्रोसँग यार।
जस्तो तपाईँहरूले अस्ति मात्रै, अस्ति भन्दा नि केही समय अगाडिको मात्रै एउटा अन्तर्राष्ट्रिय समाचार सुन्नुभयो होला पक्कै पनि, बङ्गाला देशमा हिन्दूहरूलाई देश निकाला गरेको थियो क्या होइन, कसले भन्दा मुस्लिमले हो क्या।
ए ओके ओके।
त्यो किन भन्दा धार्मिक विभेद भनेको कुनै पनि एउटा धर्मले कुनै अर्को धर्मलाई म ठुलो हो अथवा त सानो हो भन्ने त्यो जुन एउटा व्यक्तिगत रूपमा त्यो धर्मको हिसाबले पनि मान्छेलाई ठुलो र सानो मान्ने जुन हाम्रो एउटा कुरीति छ, कुसंस्कार छ नि, हो त्यो कुरालाई देखाउन खोजेको छु क्या मैले होइन। यसमा भनेको जातभन्दा जाति नै, जातीय विभेद जस्तो नै एउटा धार्मिक विभेद हुँदो रहेछ समाजमा भन्ने तरिकाले मैले त्यो कुरालाई देखाउन खोजेको छु। त्यहाँ स्टार्टिङमा के देख्न सक्नुहुन्छ भने मैले एउटा मुस्लिम समुदायको मान्छेले कुकर बनाउने सामान लिएर हिँड्नु भएको छ, गाउँको केटाहरूले त्यहाँ कुट्न खोजिरहेछ र म कृष्णले गएर बचाएको छु होइन।
हो हो हो,
र दोस्रो पार्टमा गएर मैले के देखाएको छु भने हिन्दू धर्मकै पनि त्यो एउटा नराम्रो पाटो मलाई के लाग्छ भने भगवान्ले कहिले पनि कुनै पनि ग्रन्थमा, कुनै पनि गीतामा म यसको बलि चढाउनु पर्छ, यसको रगत मलाई चढाएपछि म खुसी हुन्छु भन्नुहुन्न जस्तो लाग्छ क्या।
कुखुरा। हो हो हो,
त्यस कारणले गर्दाखेरि तपाईँलाई मासु खानु मन लाग्छ भने भगवान्को नाममा नखाइकन, भगवान्को नाममा नकाटिकन खानुहोस्, भगवान्लाई पूजा गरेर नखानु, तपाईँलाई खानु मन लाग्छ भने लिएर जानु भनेर मैले त्यो जुन क्यारेक्टर छ उहाँलाई पठाएर भगवान्को नाममा चाहिँ नकाट्नुहोस् भनेर भनेको छु क्या।
गुड मेसेज छ त्यो।
भनेको त्यो कृष्ण कस्तो पात्र हो भने समाजको सबैलाई समेट्न खोज्छ, सबैलाई समान मान्छ, सबै धर्मलाई समान मान्छ र जोसँग मन मिल्छ उसँग माया गर्नुपर्छ भनेर कृष्णले म्यासेज दिन खोजेको छ।
हो हो हो,
हो, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ जातीय रूपमा भन्दा पनि धार्मिक रूपमा भएका गाउँमा यस्ता खालको विरोधहरू छन्, विभेद छन्, यो कुरालाई अन्त्य गर्नुपर्छ है भन्ने कुराहरू जोडेको छु मैले। जस्तो लास्टमा हामीले देखाइरहेछौँ, बच्चाहरूले सुनिरहेछ त्यो कथा र बच्चाहरूले के बुझेर सोचे त्यहाँ धर्म भनेको के हो होइन, र धर्मभित्र विभेद किन हुन्छ, भन्ने प्रश्नहरू छ बच्चाहरूको। अब त्यो बच्चाहरूले त अब त्यो मिसले जे उत्तर दिनुभयो र जे समाजको कुराहरू बुझायो त्यही बुझ्छ। भनेपछि त्यो स्थानान्तरण, त्यो रूपान्तरण हुँदै जाँदाखेरि, हस्तान्तरित हुँदै जाँदाखेरि समाजको आजको कुराहरू, हिजोको कुराहरू आज र आजको कुराहरू भोलि हस्तान्तरित हुँदै गर्दाखेरि सकारात्मक तरिकाले हस्तान्तरण भयो भने त्यो कुराहरू चेन्जेस आउँदै आउँदै जान्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा हिजो दाइले भने जस्तै हिजो भएको विभेद जस्तो आज छैन र आज भएको जस्तो विभेद भोलि नहुन पनि सक्छ, हुँदैन पनि। भन्नुको अर्थ त्यो भनेको हस्तान्तरण हुँदै जाँदा हिजोको बाजेहरूको पालादेखि हाम्रो मम्मी बुवादेखि हामीसम्म आइपुग्दाखेरि त्यो जातीय विभेदका अथवा धार्मिक विभेदका जुन एउटा लहर थियो त्यो कुराहरूलाई त बिस्तारै रूपान्तरण हुँदै हस्तान्तरण हुँदै आएको हो जस्तो लाग्छ। सो हामीले देखाएको यो भिडियोको मेसेजहरूले गर्दाखेरि अझ समाजमा यो भइरहेको विभेदहरूलाई अलिकति घटाउन सकिएला सङ्गीतको मार्फत, भिडियोको मार्फत भनेर चाहिँ मैले कोसिस गरेको थिएँ र मेरो टिम सबैजनाले मिलेर कोसिस गरेका छौँ। सम्भवतः यो हाम्रो कोसिसलाई सकारात्मक तरिकाले लिइदिनुहुन्छ र हाम्रो कमी कमजोरी जे जे छ त्यो कुराहरूलाई पनि औँलाएर यसरी कमी कमजोरी सुधार है भनिदिनुहुन्छ र राधाकृष्णको पार्ट टूमा हामीले त्यो कुराहरू सबैलाई सुधारेर अझ राम्रो बनाएर लिएर आउने जुन कोसिस गर्नेछौँ त्यसमा सफल हुन्छ भन्ने आशा छ। Thank you.
जस्तो समाजले के पनि भन्छ भने अब जस्तो यो गीतमा पनि तपाईँ एउटा पण्डितको रूपमा अथवा कृष्णको रूपमा सबैलाई सपोर्ट गर्ने रूपमा हुनुहुन्छ भने उहाँ जो राधा हुनुहुन्छ होइन, उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ होइन, धर्मको कुरा त्यही नै निम्तिन्छ।
हजुर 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 मजाले।
के छ त यो स्वीकार हुन्छ होला त समाजबाट तपाईँहरूको यो जोडीलाई अगाडि बढ्नको लागि?
अहिलेको जुन हामीले भिडियोमा जति देखाएका छौँ त्यसमा समाजले तिमीहरू बिहे गर्ने हो भने गाउँ निकाला हुनुपर्छ, मेरो निर्णय यही हो भनेर समाजको मुखियाले अनाउन्स गरिसक्नु भएको छ र हामी एकअर्कालाई हेरेर बसेका छौँ है। र बच्चाहरूको प्रश्न पनि छ। त्यस कारणले गर्दा अब हाम्रो मिलन हुन्छ अथवा कृष्ण भनेको कृष्ण नाम हो नि त, कृष्णले त हिजो महाभारत पनि जिताउनु भएको थियो अर्जुनलाई भने आजको त्यो कलियुगको राधा कृष्णको कृष्ण पात्रले समाज परिवर्तन गराउन पनि सक्छ क्या होइन। दोस्रो पार्ट आउँदै गर्दाखेरि त्यसमा जुन समाजले अस्वीकारिरहेको थियो, स्वीकार नगरिरहेको थियो, त्यो कुराहरूलाई समाजलाई स्वीकार बनाउनु पर्ने अवस्थामा पुर्याउन पनि सक्छ कृष्णले। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू अहिले गोप्य नै छन् र त्यो कुराहरू गर्वमै छन्। यदि राधाकृष्ण, कलियुगको राधाकृष्ण सफल हुन सक्यो भने अवश्य पनि पार्ट 2 मा मैले केही न केही सकारात्मक म्यासेज दिने कोसिस गर्नेछु अझै पनि।
ओके, राधा के भन्नुहुन्छ त यो विषयमा? अब तपाईँ क्रिस्चियन हुनुहुन्छ, उहाँ पण्डितको छोरो हुनुहुन्छ, एज अ कृष्णको रूपमा हुनुहुन्छ। अब समाजले तपाईँहरूको प्रेमलाई स्वीकार गर्ला कि नगर्ला, अथवा भनौँ परिवारले नै तपाईँहरूको यो प्रेमलाई चाहिँ स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न होला?
अब यो मैले बुझाइराख्नुभन्दा नि हाम्रो रायन बस्यालजीले सबै कुराहरू बुझाइसक्नुभयो भिडियोहरूको बारेमा।
तर तपाईँहरू त एकअर्कामा प्रेम गर्नुहुन्छ नि त, त्यो प्रेमको अर्थले पनि अब तपाईँ क्रिस्चियन हुनुहुन्छ, उहाँ हिन्दू हुनुहुन्छ, अब कसरी मिल्छ त यो? तपाईँहरूको संस्कारै मिल्दैन।
यसलाई मिलाउनु सक्ने नै एउटा ठुलो कर्तव्य जस्तो लाग्छ, किनभने माया, प्रेम, विवाह भन्ने कुरो चाहिँ कुनै पनि जात नहेरिकन गर्दाखेरि नै राम्रो जस्तो लाग्छ। किनभने हामीले जातसँग, धर्मसँग अनि कुनै पनि धर्महरूसँग चाहिँ विवाह गर्ने होइन, जहाँ दुईको मन मिल्छ, दुईको तन मिल्छ या विचार सबै मिल्छ भनेदेखि विवाह गर्न पाइन्छ र त्यो पाउनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
नाइस।
अब के छ, अब स्वीकारला त परिवारलाई कसरी मनाउनुहुन्छ त? अब तपाईँहरूको त योभन्दा अगाडिको जुन एउटा साङ्गीतिक कोसेली थियो त्यहाँ पनि मिलन हुन दिएन। अब अहिले पनि तपाईँहरू एकअर्कालाई कति धेरै प्रेम गर्नुहुन्छ, तर जहाँ पनि समाज नै अड्किन्छ होइन, समाज भन्ने यो प्रश्न चिन्ह बिचमा खडा भइसकेपछि न यताको न उताको भइन्छ। के हुन्छ त अब राधाले कसरी अगाडि पाइला चाल्नुहुन्छ? यहाँ पनि तपाईँहरू दुईजनाको मिलन हुन्छ भन्ने हामीले सोचेकै छैनौँ कि अब फेरि पनि
यहाँ अब राधाको भन्दा नि कृष्णको हातको कुरा हो।
परिवारलाई सम्झाउनु कतिको गाह्रो होला। अब तपाईँ यहाँ पण्डितको रूपमा हुनुहुन्छ, अझै भनौँ कृष्णको रूपमा हुनुहुन्छ होइन, अब उहाँ क्रिस्चियन, अब अझै यहाँ त अझ जातको कुरा त आएकै छैन, अझै आएकै छैन। परिवारलाई कसरी मनाउने त? अब बिहे त गर्नु छ प्रेमिकासँग।
यो हो कसरी अब मैले यहाँ कसरी मनाउने भन्ने समाधान अहिले नै दिएँ भने मैले दोस्रो पार्टमा चाहिँ समाधान देखाउन पाउँदिनँ होइन।
सफल हुन्छ नरौ।
अवश्य नै च्यालेन्जिङ छ। मैले जुन कुराहरू भोगिरहेको छु अथवा मैले यसो गर्दाखेरि चाहिँ समाजले स्वीकार्ला भन्ने त्यति बेलासम्म जे सोच्न सक्छु त्यति बेला अवश्य नै मैले जति सक्छु राधालाई पनि लिएर आउँछु
हेर्नु त राधा त रोइसक्नुभयो, रुन थालिसक्नु भएको छ।
त्यही त मैले सफल हुन्छ नरौ भने।
होइन।
त्यो अनि होइन त, होइन सञ्जयजीले सम्झाउनु पर्यो क्या उहाँलाई, उहाँहरूको प्रेम त सफल बनाइदिनु पर्यो नि त।
अब
तपाईँ हो स्टोरी क्रिएट गर्ने।
स्टोरी क्रिएटर पनि हाम्रो रायन बसाल नै हो, सपोर्ट त छ।
ए ओके, अलिअलि सपोर्ट त छ नि त तपाईँको।
त्यो सम्झाइरहेको छु उनीहरू हुन्छ, म पनि छु यसमा, कोहीलाई पिट्न पर्ने हो, कोहीलाई सम्झाउनु पर्ने हो होइन, रुन पर्दैन, सफल हुन्छ।
ओके, उहाँलाई फकाउनु पर्यो नि त रायनजीले। अब तपाईँ पण्डित भएर क्रिस्चियनलाई हेर्ने, फेरि यो के अर्थमा भनेको भने समाजमा त फरक फरक छ नि त कल्चर होइन, यो हाम्रो एकदमै जातीय विभेद छ समाजमा र धर्म पनि एकदमै धेरै धेरै छ होइन, धर्मनिरपेक्षता भनेर भन्छौँ तर धर्महरू सबैले मान्नुहुन्छ, त्यो आफ्नो आफ्नो कल्चरलाई रेस्पेक्ट गर्नुपर्छ।
हजुर हजुर
उहाँ रुन थालिसक्नु भएको छ, सम्झाउनु पर्यो उहाँलाई, तपाईँको प्रेमिका।
सम्झाउनु पर्ने हो त होइन, ऊ आफै बुझ्ने, ऊ आफै नै बुझ्ने छ, सम्झाउनु पर्दैन मैले।
आँसु पुछिदेऊ न।
कतिको माया लाग्छ राधाको?
राधाको माया त अति टु मच छ, राधाको लागि त ज्यानै दिन तयार,
अति लाग्छ है। ओहो, कृष्ण कृष्ण बिना जीवन सम्भव छ तपाईँको?
अहिलेको लागि चाहिँ छैन।
छैन, छैन होइन। एकअर्कामा यस्तो प्रेम छ है तपाईँहरू बिच।
एकदम धेरै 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 राधा।
माया त सर।